imagekhabar.com।
Pyuthan नगरपालिका 8 की 40 वर्षीय दुर्गा गिरीलाई श्रीमानले चक्कु प्रहार गरी गम्भीर घाइते बनाए। गम्भीर घाइते भएकी दुर्गा गिरी 2 महिनादेखि मनमोहन मेमोरियल अस्पताल काठमाडौँमा उपचाररत छिन्। गिरीको आन्द्रा फोक्सोमा असर परेको छ। उनको अहिलेसम्म उपचारमा 8 लाख रुपियाँ सकिएको छ। तर आर्थिक अवस्था कमजोर हुँदा उनले उपचारबाट वञ्चित हुनुपर्ने अवस्था आएको छ। अहिले विभिन्न व्यक्ति तथा संस्थाको सहयोगबाट उपचार गराइरहेकी छिन्।
अवस्था गम्भीर छ, नाजुक छ। धनी परिवारमा भएको भए हाम्रो उपचार अनि भेट्ने मान्छेको पैसा दिने मान्छे ऋण भए पनि लाइन लाग्नुहुन्थ्यो। अहिले हामी गरिब परिवारमा भएको कारण उपचार सफल हुन सकेका छैन। अहिलेसम्म 9-10 लाख रुपियाँ लागिसक्यो, अझै लाग्छ 6-7 लाख रुपियाँ भन्ने अनुमान छ।
त्यस्तै झिमरुक गाउँपालिका 4 बाङ्गे बनोटका 35 वर्षीय प्रकाश जीसीको पनि आर्थिक अभाव हुँदा उपचार गर्न समस्या भएको छ। 2 वर्षअघि उनको दुवै मृगौलाले काम गर्न छाडेपछि उनले नियमित रूपमा डायलिसिस गर्दै आएका छन्। तर अहिले आर्थिक अभाव हुँदा डायलिसिस गर्न समस्या भएकाले मृत्युसँग लडिरहेका छन्। सरकारले डायलिसिस सेवा निशुल्क गरे पनि औषधि खरिद गर्न समस्या भएको छ। डायलिसिस गर्दा मासिक 20,000 रुपियाँसम्म लाग्ने गरेको छ। आर्थिक अवस्था राम्रो हुनेहरूले मृगौला प्रत्यारोपण गरेर नयाँ जीवन पाए पनि आर्थिक अभावकै कारण आफन्तले मृगौला दिन्छु भन्दा पनि प्रत्यारोपण गर्न समस्या भएको छ। डायलिसिस गर्दा लाग्ने खर्च जुटाउने समस्या भएका उनलाई प्रत्यारोपण गर्न लाग्ने 15 लाख रुपियाँ जुटाउन सपना जस्तै भएको प्रकाश जीसी बताउँछन्।
अहिलेसम्मको लागि त अब घरकै व्यवहारबाट चलिरहेको थियो र साथीभाइहरूले पठाएको पैसाले चाहिँ डायलिसिसको लागि चाहिँ सहयोग भइरहेको थियो। अब चाहिँ चन्दै मागेर गर्नुपर्ने हुन्छ, किनभने अब मसँग भएको सबै पैसाहरू सकिसक्यो हैन। त्यसले गर्दा अब चाहिँ चन्दै मागेर उपचारको लागि गर्नुपर्ने अवस्था आएको छ। अब मसँग चाहिँ खर्चको लागि केही पनि पैसा छैन भन्दा पनि हुन्छ। प्रत्यारोपणको लागि चाहिँ अलि ठुलै रकम चाहिने भएको हुनाले अब अरू पनि सहयोगको अपेक्षाहरू गरिरहेको छु।
यी त प्रतिनिधि घटना मात्रै हुन्। आर्थिक अभावकै कारण कतिपयले त रोग लुकाएरै बस्ने गरिरहेका छन्। कतिपयलाई समुदाय स्तर तथा सङ्घ संस्थाबाट आर्थिक सङ्कलन गरेर उपचार गराइरहेका छन्। पहुँचवाला नेता र मन्त्रीले जनताले तिरेको करबाट उपचार गराइरहेका छन् भने जनताले पैसा अभाव हुँदा उपचारबाट वञ्चित हुनु परेको छ। सरकारले यस्ता विपन्न परिवारको उपचार निशुल्क गर्नुपर्ने आवश्यक छ। इमेज समाचारका लागि राजेश जीसी, प्युठान।
For more news and updates, subscribe, like and follow